बिहान बिहान एउटा शुभ समाचार आयो, खबर आएछ, 5000 चाहिँ मलाई यहाँ साथीले ल्याइदिनु भएछ।
ल मलाई ल्यायो।
तपाईँसँग पैसा चाहिन भन्छ।
हेलो रूपक सर,
हजुर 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 हजुर,
हो भन्नु न।
को हो?
ओ नमस्कार हजुर,
ओहो ठिक, नमस्कार नमस्कार, के छ?
ठिक छ हजुर।
हो
तपाईँले एउटा सुखद समाचार सुनाउनु आएको छ।
बिहान बिहानै के शुभ समाचार लिएर आयो त?
ए
आउनु न, त्यो चप्पल खोल्नु, यतै आउनु न, यतै आउनु। के के के
ए तपाईँको चाहिँ त्यो युट्युबमा भिडियोमा सबै देखेर क्या,
के युट्युबमा मेरो भिडियो?
भिडियोहरू देखेर तपाईँले समाजसेवा गर्नुहुँदो रहेछ। अनि विदेशबाट चाहिँ एउटा साथीले चाहिँ, उही नुवाकोटको साथी के, त्यो नुवाकोटको साथीले चाहिँ पैसा पठाइदिएको थियो, विनोद भन्ने, विनोद श्रेष्ठले।
ए कसले कसले को कसले हो र?
त्यो समाजसेवा गर्न।
ए मेरो भिडियो हेर्नु हुँदो रहेछ उहाँले?
हजुर।
ए ए भिडियो हेरेर उहाँहरूले मन पराउनु हुँदो रहेछ मेरो।
तपाईँलाई यहाँ मात्र होइन, देश विदेश तपाईँले मन पराउँदो रहेछ।
होइन, समाजसेवा त मैले अहिले मात्र गरेँ होइन, म करोडौँ सहयोग गरेर अगाडि बढिरहेको मान्छे हो।
हजुर
तर त्यसको लागि राम्रै हो। अब मेरो मन पराउनु त लाखौँ छन् नि मान्छेहरूले, अब राम्रो काम गरेपछि त मन पराइहाल्छ नि होइन? ठिक, त्यही भएर मैले भन्छु नि तपाईँहरूले राम्रो काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, देशकै लागि लड्नुपर्छ, जनताकै लागि हामी लड्नुपर्छ, जुट्नुपर्छ, अगाडि बढ्नुपर्छ।
त्यो त हो।
एक दिन मरेर हामी जाने हो भन्छु नि मैले, त्यही भएर बुझ्नुपर्छ।
हजुर
तपाईँहरू खालि एक कोरो मरि मेटेर काम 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 भने, तर के काम गर्ने सही बाटो पत्ता लगाएन भने अनि गाह्रो हुन्छ।
मलाई अलि हतार छ, लु न।
अनि के खबर चाहिँ के ल्याएको भन्नु त?
त्यो पैसा पठाइदिएको थियो मलाई त्यो गाउँको।
पैसा होइन होला,
हो हो, सहयोगको लागि भनेर पैसा पठाइदिनु भएको छ। त्यही भएर म बुझाउन आएको तपाईँलाई।
पैसै पठा जिस्काउँदा होइन बिहान बिहान त
होइन कि अब कि 1 2 3 4 5, यत्रो 5-5 हजार तपाईँले यत्रो सहयोग आउँछ यार, आफूलाई 2 महिना 3 महिना काम आउँदैन, के गर्ने यार।
जिस्काउँदा आएन भने बिहानै बिहानै पैसा लिएर कसैले पठाउँछ यार?
दिन त मन लागेको थियो, दिन त मन लागेको थिएन, के गर्ने, के दामी यार, नटी हो लिनुहोस्।
साँच्चीकै हो। अहिले लिन लागेपछि फेरि खल्तीमा हाल्ला नि।
होइन होइन, त्यो होइन, तपाईँले सहयोग आएको हो, विनोद श्रेष्ठले पठाएको साँच्ची हो।
कसले पठायो? साँच्ची हो?
अब यो चाहिँ समाजसेवा चाहिँ दिनु पऱ्यो गरिब दिनदुखीलाई चाहिँ।
ए यो साँच्चीकै पठायो तपाईँको साथीले कि कसले?
अब पठायो, बाहिरबाट पठायो, उहीँ नुवाकोटको साथी दुबईबाट।
बाहिरबाट? ए कुन देशबाट पठाएको? दुबईबाट? ओहो ल, त्यसो धन्यवाद यार तपाईँलाई, उहाँलाई नि धेरै धेरै धन्यवाद।
ल
5000 चाहिँ रूपक बाँसुरीले समाजसेवा गरेर अब देश र जनताको भविष्य बनाउनेमा अगाडि बढिराखेको कारण यहाँ बिहान बिहान एउटा शुभ समाचार आयो, खबर आएछ, 5000 चाहिँ मलाई यहाँ साथीले ल्याइदिनु भएछ।
ल मलाई ल्यायो।
तपाईँसँग पैसा चाहिन भन्छ अब।
होइन मलाई परेन, मलाई अलि हतार छ, म लागेँ ल, म चाहिँ लाग्छु अब।
चिया खाएर जाउँ न, खाना खाएर जाउँ
होइन ल ल, मलाई अरू ठाउँ जानु छ।
हो।
ल
ल यो पैसा चाहिँ सदुपयोग हुनेछ है, तपाईँहरूले दिएको भनौँ अथवा यो मैले के भन्ने मनमा सजाएको छु, राखेको छु, यो पैसा चाहिँ खेर नजाने बनाउँछु मैले है। यो पैसा चाहिँ केही न केही कसैलाई काम लाग्ने, हाम्रै नेपाललाई भनौँ अथवा हाम्रो नेपाली जनतालाई काम लाग्ने बनाउँछु। यो पैसा चाहिँ त्यसै माटोमा मिल्दैन, बालुवामा पानी हाले जस्तो।
ल म लागेँ रूपक सर।
भन्नु उहाँलाई पनि ल दिइसक्यो भनिदिनु त्यसो भए है।
ल हुन्छ, ल ल म उहाँलाई भन्छु।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। बिहान बिहानै 5000 यहाँ ल्याउनलाई सहयोग गरिदिनु भएछ है।
ल हस्
ल ल उहाँलाई के छ कसो छ सोधेको छ भनिदिनु। मेरो रूपक बाँसुरी फेसबुकमा होइन जोडिन लगाइदिनु न है, म्यासेज गर्नु चाहिँ भनिदिनु ल। ल अनि म सकेसम्म त्यो फोटो ल ल ल नमस्कार नमस्कार नमस्कार।
हस्, नमस्कार।
त्यो फोटो मैले फेसबुकमा हालिदिन सक्छु कि यो 5000मा।
ल हस्।
दर्शक पनि बिहान बिहानै 5000 रुपियाँ चाहिँ टक्क यहाँ अब रूपक बाँसुरीलाई सहयोग भनेर भनौँ अथवा केही गर्नको लागि पठाइदिनु भएको रहेछ बाहिरबाट विनोद श्रेष्ठ भन्ने साथीले। यो अब पैसाको चाहिँ सदुपयोग हुन्छ, हाम्रो जनता र नेपालको भविष्य बन्नुपर्छ भनेर छटपट्टि छ होइन। केही न केही चाहिँ मैले गरिराखेको छु, तपाईँहरूलाई थाहा नै छ। मैले नराम्रो कार्य भन्दा पनि बढी राम्रै कार्य, सामाजिक कार्य दिनरात आफ्ना कुराहरू राखिराखेको मान्छु। र यो चाहिँ अब दुबईबाट पठाउने हाम्रो साथी विनोद श्रेष्ठलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। यो पैसाको चाहिँ सदुपयोग हुनेछ, केही न केही हामी दिन दुखी असहाय गरिब पीडित भनौँ अथवा कसलाई कसरी यो हामीले पैसा दिएर हुन्छ अथवा के काम लगाएर हुन्छ, कसरी राम्रो हुन्छ, कसैको उज्जवल भविष्य बन्छ भने त्यसमा मैले सहयोग गर्नेछु। यहाँ चाहिँ 5000 रहेछ।
2 3 4 5। बिहान बिहानै 5000को दर्शन गर्न पाइयो। हुन त यो पैसा ठुलो कुरो होइन, यो पैसा भनेको एउटा राज्यले सिस्टम नीति नियम मिलाइदियो भने त्यति धेरै मतलब छैन, आवश्यकता हुँदैन। आज पैसाको लागि मान्छेहरू धेरै नेपाल छोडेर विदेश पनि गइरहेको छन्। विदेशबाट पनि आफ्नो दुःख परिश्रम गरेर आफ्नो पसिनाको भाग कटाएर यो सहयोग गर्नुहुने तपाईँहरू सबैलाई मुरी मुरी तपाईँलाई मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहे। अहिलेको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।